सही हो।
Yo, welcome back to my channel MAGRG। के रे भोसडी?
MAGRG म गुरुङ।
ठिक छ। र दिनको सुरुवात भइसकेको छ र बिहान हामी उठिसकेका छौँ अघि नै आज चाहिँ। तर उठेपछि 1-2 घन्टासम्म मुख नधुने मान्छे म नै हो, किनकि due to some certain उस के भन्छ सर्कमट्यान्सेस भन्छ होइन भाइ। यिनीहरू सबले हेर्न ए बा यिनीहरू औडा कर गरेर आएर ल केटा मुख सुक्दोमा त्यसै दिन सुरुवात गरौँ है त। है केटा बिहान चाहिँ तिमीहरूले के गरेर सोच्यो होला, किन यस्तो ढिलो मुख धोएको सोच्यो होला होइन। बिहान बिहान दादाले के के गरिसक्यो भाइ भन्दै त दुईवटा टी सर्ट प्रिन्ट हानेर बेचिसक्यो, त्यही हो आजको अपडेट चाहिँ। अनि त्यतिकै साथी आएको थियो, आवेश आएको थियो, आवेशले यो छोडेर भागिहाल्यो फेरि यहाँ। अनि यता प्याकिङ पनि भइसकेको छ, यो के हो के हो कुन्नि। अब चाहिँ यता वर्कसपतिर जाम, वर्कसपतिर के अपडेट भएछ देखाउँछु केटाहरूलाई। अपडेट के छ त वर्कसपमा, हाम्रो अपडेट के छ वर्कसप? ओए मा कालो के हुँदैछ यता चाहिँ? त्यो बाइक अझै भएन?
कुन चाहिँ?
आरएक्स चाहिँ भयो अरे केटा। फाइनल्ली हाम्रो यो चाहिँ हाम्रो सोभित भाइको हिरो आर ए, खोइ भयो भन्छ खै। यता चाहिँ ओए के गरेको यसले फेरि यता? ए यता चाहिँ इन्जिन बनाउँदैछ है केटा हो। है तेरिका गाह्रो। स्टाफ अब स्कुल कलेज सलेज पढ्न छोडिदिएको अरे भाइले। अब यसो काम भाँडा हान्ने यो पछि यो भाँडा हानिसके। यता छ भनभन भाइ। ल केटा खाजा आजको केटा त्यतिकोमा महाकाल साथी भेटेँ यहाँ फेरि। के के माल बोकेर आइरहेको छ यार, के किनेको फेरि यार? के हो यस्तो भनेको? नयाँ बुट किने? के भयो रे यसलाई? त्यो पहिलाको त्यो बिग्रेको चाहिँ?
बिग्रेकोमा।
ए रिफन्ड हो, रिफन्ड नै हुन्छ हो। के भयो?
हुन त केही भएन, अलिकति।
अलिकति चित्त बुझेन, नयाँ लिनु लाग्यो नि। ओए पैसाको कमी चाहिँ छैन।
तिमीले हालिदिनु भनेन पैसा।
यो मुजी टाइगर त कामै हुन्न कि साथी, किन किनेको त यस्तो लोडो जस्तो बुट यार? कसम राम्रो हुँदैन कि यो, सबसे जोतको जुत्ता हो यो। हो हो साँच्ची।
फोनमा हेर।
हेर त केटा हो।
एक राइडमा।
एक राइडमा यस्तो धमाल, त्यो पछि राइड जानै छोडिदियो।
होइन।
ए तैँले त बेचिसकिस् त। अनि आज चाहिँ हाम्रो यहाँ भाइ चाहिँ ऊ बाइक लिन गएको अरे होइन, एउटा बाइक बिग्रेछ अरे, त्यो बाइक लिन गएको छ। साथी र म चाहिँ अब पोखरामै गरौँ भनेर फेरि हुडीको लागि एकदम दौडिरहेछौँ। हुडीको यति म्यासेज आएको नि मुजी होइन, तर मुजी म्यानुफ्याक्चर मुजीहरूले चाहिँ गाँड हानिरहेको छ कि, त्यो भएर हामी चाहिँ अब पोखरामै जान लाग्छ फेरि हुडी बुझ्नको लागि। त्यहाँ पोखराको चलपल ठाउँमा तलबाट चाँडो हुन्थ्यो होला साथी, अन्त ठिक छ त टाढो गयो नि। र अहिले चाहिँ हामी पोखराकै म्यानुफ्याक्चरमा जाँदैछौँ के अरे। हालैमा चाहिँ हामी यता अहिले बुद्ध चोक भन्ने ठाउँमा हो, बुद्ध चोकमा हो। यस्तो छ अहिले चाहिँ पोखराको बाटो चाहिँ एकदम लामो लामो चाक्लो चाक्लो बनाइरहेको छ क्या, देख्न सक्छ है, एकदम राम्रो छ। अनि हल्का अलि अगाडि, ओ my God, bullet चलपल त बाप रे बाप। सो गाइस मालसाल बुझिसकेको छ र हुडीको चाहिँ हामीले स्याम्पल ल्याउन बिर्सेर हुडी चाहिँ एकदम टाइम लाग्ने भयो, तर केही छैन, दादाको हुडी आज आउँदैछ, त्यो हुडी अहिले देखाउँछु। साथसाथै म चाहिँ अब कोही कोही चाहिँ अब फलामको केटाहरूको लागि चाहिँ टी सर्ट पनि मैले झार्न लगाइसकेको छु र अलिअलि सेतोमा चाहिँ ल्याएको छु, अरू चाहिँ मैले अर्डर दिएको छु होइन, किनकि मेरो डिजाइन चाहिँ हल्का अर्कै हुन्छ क्या, अलिकति मेरो सेप एन्ड साइज त्यो हल्का चित्त बुझेन, त्यही पनि हल्का केटाहरूको लागि सेतो टी सर्ट चाहिँ मैले ल्याएको, अलिकति मात्र छ, धेरै होइन। गाइस भर्खरै चाहिँ हामी चाहिँ हुडीको लागि गएको थियौँ कि हुडी चाहिँ जस स्याम्पल पठाइदियो भनेको छ, स्याम्पल गरेपछि हुन्छ। तपाईँहरूले टी सर्टको अर्डर पनि गरिसकेको छौँ। अहिलेसम्म हाम्रो चाहिँ आइकनको एउटा पनि टी सर्ट उस गरेको छैन, बनाएको छैन। यो चाहिँ पहिला हाम्रो चाहिँ जति पनि उस हाउस अफ ब्लडको मात्रै टी सर्ट छ कि, त्यो र अबदेखि चाहिँ टी सर्ट पनि छाप्न लागेको छौँ। अब जाडो त छ, त्यही पनि टी सर्ट चाहिँ अब अहिलेबाटै हल्का के भन्छ अरे उस गरौँ भनेर अहिलेबाट नै अर्डर दिइसकेको छौँ आज। अनि त्यतिकोमा चाहिँ त्यहाँ चाहिँ पुरानै स्टक पनि रहेछ अलिअलि, त्यसमा अब हानौँ के अरे कस्तो देख्छ है। यो चाहिँ एकदम अहिलेको एकदम हट सेलिङ चाहिँ हाम्रो यही हो, के पाइस नेपाली केरा होइन। यो पनि यहाँ भइहाल्यो भने हाम्रो सेतोमा पनि हानिसकेका छौँ अघिको टी सर्टमा होइन। अब टी सर्टमा पनि एभाइलेबल छ, तर एकदम लिमिटेड पिस बाँकी छ होइन। टी सर्ट चाहिँ हामीले धेरै पनि पाएनौँ, किनकि अहिले चाहिँ के भन्छ अरे धेरै जस्तो हुडीहरू नै बेचिरहेछौँ नि त, त्यही भएर टी सर्टहरू चाहिँ फ्याक्ट्रीमा पनि खासै नबनाएको रहेछ कि यहाँकोमा चाहिँ। अब काठमाडौँतिर के छ मलाई थाहा भएन होइन। यस्तो राम्रो छ कपडा चाहिँ, can check it here. अगाडि चाहिँ यस्तो झन् मिठो देख्दो रहेछ के भन्छ व्हाइटमा, यो चाहिँ हाम्रो ब्ल्याकमा भइहाल्यो क्या, एकदम अहिलेको हट सेलिङ आइटेम होइन। अरू प्रिन्टहरू चाहिँ टन्नै बाँकी छ हाम्रो। ओजी, यो चाहिँ ओजी डिजाइन हो होइन, फर्स्ट आइकनको फर्स्ट डिजाइन नै यही हो भने अरू अरू छ हाम्रो। यो पनि हिरो नै हो हाम्रो ताज। अनि यहाँ चाहिँ केही पनि छैन, यहाँ नि केही छैन, यहाँ फकिङ आइकन भइहाल्यो होइन, यस्तै छ। अनि यो पनि छ होइन, त्यही हो। अब कतिपय प्रिन्टहरू चाहिँ अब फेरि आउँदैन, जस्तै हाम्रो प्रिन्ट नआउने भनेको एउटा चाहिँ होरे प्रिन्ट चाहिँ अब दुई तिनवटा मात्र बाँकी छ है। यो प्रिन्ट फेरि आउँदैन अब चाहिँ, यो चाहिँ लास्ट हो होइन। यो भयो। हार्टेस पनि अब आउँदैन होला मेबी होइन, हार्टेस पनि आउने चान्सेस थोरै छ। त्यस डिजाइन चाहिँ धेरै जस्तो चाहिँ रुचाइदिइरहेको छ होइन। निन्जा टोटल पनि छ है हामीसँग, कसलाई थाहा छैन भने फेरि। ए निन्जा टोटल अलिकति कपडै बाङ्गेर बाङ्गो देखेछ कि, नत्र ठिक छ। माकुरो यार दुनियाँ दिवाना भ्यायो। अब चाहिँ हामी चाहिँ आज चाहिँ कहाँ जान्छौँ भने चाहिँ कहाँ गयो? ओए जामाइजी हिँड्न आइज भयो सिँढी, हरिफ ठाउँ हो मुजी। लगडा आज चाहिँ पत्तुरको खोइ लाखिस् त, तँलाई नदिए रे। हेरौँ त यसको बाइक कस्तो छ।
अहिले अलि उता गएपछि ड्याङडुङ हान्ने हो कि न अहिले।
उता गएपछि ड्याङडुङ के मिसफायर के हो त नि यसको त साइड साइड बोलेको त।
अँ अँ डेन्जर हान्छ।
ए कसरी खिचेको कस्तो नि लामठो।
खिच आइरहेको कि
आइ त राख, राम्रोसँग खिच्नु पऱ्यो नि केटा।
यो हेलमेट छ क्या त्यो कहाँ हो र जाने त्यो पोखरा कस्तो
फर्काउँछु म होइन।
कहाँ हो र? लगडा हो फकिङ आइकन, फकिङ आइकन कहाँ हो र फेरि? ए त्यहीँ आउने हो।
चला भनेको त मिठो चलाउँछ है। आम्बो योभन्दा त मेरै फ्रेस छ यार, कत्रो आएको त नि आवाज नि।
आवाज आयो कि इन्जिनबाट हिजोको आज रिभ्यू आउँछ होला होइन?
अनि यो भिडियो चाहिँ भोलि आउँछ। के भन्न चाहन्छस् पत्रुलाई?
त्यो खोया बाइक
राजु ए बा लगडा हो, पप कल्चरको सानो म्यानेजर है फेरि यता। मती त पड्काउँदै हिँडेछ त बे। बिस्तारै चला न भाइ। ए ओए न मादर चोत न, ओए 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 ला ओए ओए मा सिक्ने के गरेको तैँले? ए रहन म नगर त्यस्तो, माथि हो। यो त औडा चलाउँछ त यार।
औडा होइन क्या दाइ, ट्रिगल हानेको कि ट्रिगल हानेको, ट्रिगल हानेको, ट्रिगल।
तेरो बाजे मासला। अँ के हानेको? ट्रिगल
यहाँ झन्डै एक्सिडेन्ट भएको छ अनि त्यो
चिकन यो त औडा रहेछ यार। लगडा हामी चाहिँ अहिले पेट सप जानु लागेको कि भाइ, पेट सप।
किन फर्काइदिउँ यहाँ।
हिँड्न दाइले बोला। ओए नपटा मुजी, यो त औडा रहेछ। ओए रन्डीका बान, ओए नगर के मुजी।
भयो भयो भयो।
त पख अहिले पत्रुलाई मैले सब भन्छु मुजी, भिडियो देखाउँछु मुजी। माचिकन तँलाई उडी उडी हान्छ मुजी। तँ मा झर्ने बित्तिकै भा।
कता हो, कता हो? तल हो?
ए तलबाट नपड्का भयो अब। मा औडा रहेछ यार यो त यार। भाइ त्यस्तो गर्नु हुँदैन के, इन्जिन सिन्जिन धुज्जु हुन्छ, अनि वर्कसपमा जानुपर्छ। अनि तेरो दाइ थाहै छ, तेरो दाइको कन्डिसन अहिले कस्तो छ। म चाहिँ कमब्याक हान्ने मुडमा छ, म चाहिँ वर्कसपमा थन्केला। औडा रहेछ यो त यार।
हरे हरे
अन्त भेट्छस् बाबु अहिले। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. केटा पुगिन लाग्यो पेट जोनमा। आज दाइले किन बोलाएको छ त माकाडो? हिजो फोन गरेको यहाँ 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 उ त्यहाँ माथि उ त्यहाँ हो रे, यहाँ कि यहाँ पोखरा पेट जोन छेउमा देखेन सोरे यहाँ ल्याम्प त त्यहाँ पछाडि हेर, पछाडि हेर, पछाडि हेर माछा यो त म त झर्छु मुजी, छो मा त अन्त उडाउँछस् मुजी।
देखेँ कि साइड देखेँ।
योसँग चढ्नुभन्दा हिँड्नै बेस्ट रहेछ केटा। हेर त चलाएको पारा, ए आमा। लाइसेन्स चाहिँ फेरि छ है यो मान्छेसँग, फेरि लाइसेन्स चाहिँ छ फेरि। ल केटा हामी चाहिँ आइसकेका छौँ हाम्रो दाइकोमा। विकास दाइ के किन बोलाएको मलाई? खास मलाई किन बोला?
सबलाई भोट this, मलाई दिएनस् भनेर बोलाएको। मलाई पनि भोट
तपाईँलाई म भोट दिन्छु नि योपालि कुकुर चिन्हमा, कुकुर चिन्हमा, कुकुर चिन्ह।
हो, भोट केमा दिने र मलाई?
तपाईँ कुकुर चिन्न होइन त नि दाइ? हाम्रो दाइ चाहिँ कुकुर चिन्नमा चाहिँ योपालि हाम्रो कति नम्बर वडाबाट उठ्दै हुनुहुन्छ तपाईँ?
म कुन नम्बर वडा? 23 नम्बर वडाबाट होला।
नेपाललाई एउटा कुकुर मुक्त, ए कुकुर मुक्त होइन यार, कुकुर लभर देश बनाउने हाम्रो दाइको धारणा छ होइन। त्यसमा चाहिँ हाम्रो के छ त प्लानिङ?
कुकुर फ्रीमा बाँड्ने?
कुकुर फ्रीमा हाइब्रिडहरू।
यो कुन कुकुर हो दाइ? खतरा त बाघ जस्तै हो त।
कुकुर होइन कि भाइ, त्यसलाई डग भन्छ माकुरे।
डग।
के भन्छ दाइ त्यसलाई? चिया चिया होइन, चिया चिया होइन, चाउ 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 नुडल्स भन्छ म चाहिँ, नुडल्स लकडा नुडल्स डगहरू छ है यहाँ चाहिँ। ओ my God, कतिवटा पाएको त यसले बच्चा? खोइ त एउटा। ओइ नुहाउँदै छ रे केटा हो। ए बा, होलसेल रेटमा हाम्रो दाइकोमा पाउँछ है केटा हो है, होलसेल रेटमा ओरिजिनल।
तिमीहरू नुहाउँदैन होला तर कुकुर चाहिँ नुहाउँछ।
कति रुपियाँ पर्छ जस्तो छ यसो थोप्रा हेर्दाखेरि? हेर तैँले गेस गर। ए ढोका बन्द गर त यो पछाडिको। 30,000 रे माचेको खोल। 30,000मा आजकल ऊ त्यो उस्तो पाउँदैन मलाई जापानिज स्पिरिट होइन पाउँछ है, त्यो चाहिँ चक्का भनेको।
कति हो? 40 50 50 60।
अँ त्यो चाहिँ अहिले हाम्रो दाइले भन्छ।
गना यार, तिनीहरू गनाएको ए रन्डी गन्डी
मुत छ नि त यहाँ।
त्यो कृष्ण मन्दिर छैन त्यो माथि किराँत पसल लिएर क्या त्यो होटल।
आइज माथि आइज ल।
ओइ कस्तो निकालिदिएको।
ओए सबै केटा है केटी हो कि के हो दाइ?
ऊ चाहिँ केटी हो क्या?
ए त्यही हो केटी चाहिँ। ओ my God, ओ my, यो चाहिँ अर्कै हो मुला, यो एउटै होइन।
केटीलाई ऊ आयो, अर्कै रहेछ त नि।
कलर सेम देख्यो भन्दैमा सेम सोच्ला फेरि। कहिले पाएको त दाइ यस्तो?
2 महिना भयो।
आम्बो 2 महिना भयो।
यो त बाघै जस्तो छ त यार।
अनि 2 महिना भयो पैसा छापेको भनेपछि छाप्न लाग्यो।
छापेको होइन क्या, छापेर राखेको छु, पैसा बजारमा गएको छैन।
ए पैसा बजारमा गएर। यो चाहिँ आमा अरे है, आमा कि ए बाउ?
बाउ
आमा चाहिँ खोइ त दाइ?
घर छ कि
ए आमा नि छ यसको, दुइटै हो।
तैँले अस्ति नै कालो देखाएको थिएनस्, त्यही त हो नि।
कालो चाउचाउ हो। हो र, कहाँ देखेको थिएँ र मैले?
यहाँ रहेछ त कालो कुकुर भनेर त्यो बन्द गरेको कुकुर पनि खोलिदिएको हेर्थेँ नि मैले।
ए त्यो भित्र। ए
घर छ यसको आमा त ल्याएको छैन, कपाल झरेछ क्या अहिले।
ए लकडा बाउ चाहिँ यही हो है, बाउ चाहिँ यही हो। बाउ चाहिँ कति वर्षको हो दाइ यो? भर्खरै 2 वर्ष भने 2 महिनामा यस्तो हुन्छ भनेपछि 2 वर्षमा तिमीहरूले पनि यो कुकुर किनिहाल्यो भने चाहिँ ऊ त्यस्तै हुन्छ। फेरि प्रोपर दाइ भनिदिनु त, प्रोपर खुलाउनु पऱ्यो नि दाइ।
बाघै हो।
त्यो लोडा लसुन खुलायो भने चाहिँ अब ऊ हाम्रो यस्तो यस्तै हुन्छ। यो त ब्रिडै यस्तो हो कि होइन, यो चाहिँ ब्रिडै त्यो हो, तर त्यस्तो हुने ठाउँमा लुते क्या अलिकति त्यसो होइन नि दाइ? के छ ट्रबल दिएर बसेको छ दाइ यार, बिजोग छ यार दाइ।
त्यो कुकुर के छ त नि ट्रबल लु के अरे लुना कि के अरे
लुना ट्रबल।
योना योना
योना। ओए जन्मेको दिन नै नाम आएको होइन।
अनि के छ त नि दाइ यार? अनि त्यो त बनाएको नि दाइ नाम। यो केटी हो। यता के छ अब दादाले अब कुकुर देखाउँछ केटाहरूलाई। यो चाहिँ अलि राम्रोसँग खिचै। यो चाहिँ हाम्रो नाम चाहिँ के अरे दाइ यसको? ए होइन मलाई थाहा, सिसी मानु।
सिसी मानु। ए अँ त नि त्यस्तै देखियो।
ल हेर्नुहोस् केटाहरू, यसलाई
मलाई यसकै प्रिन्टको टी सर्ट बनाइदियो त एउटा।
आम्बो, यो त माका कति किलो छ हौ?
सिसी मानु। ए
अँ त्यो 20 किलो एराउन्ड रहेछ। यस 20 किलो एराउन्ड छ भने चाहिँ तिमीहरूको चाहिँ यो चाहिँ हाम्रो सानो भुतुलेहरू चाहिँ
1 केजी
1 केजी, एक होइन अलिक बढी छ, 1.5, 1.5, 2 होला।
2
तर दाइ यिनीहरूको के केटी पनि यस्तै नै भुक्क हुन्छ कि के हुन्छ?
हुन्छ
नत्र धेरै जस्तो केटी कुकुरहरू त अलिकति उस हुन्छ नि त तपाईँको।
हुन्छ, त्यो बच्चा ननिकालिन्छ नि त्यस्तै राम्रो हुन्छ, बच्चा निकालेपछि झुत्रो पर्ने
ए त्यस्तो पो हो।
कपाल झर्छ, कपाल झर्छ क्या यसले बच्चा यस्तो निलो हुन्छ नि जिब्रो यसको।
ओ जिब्रो हेर, जिब्रो सबैको है, भर्खरै याद गरेको यार मैले यार।
निलो खै ए कालो रहेछ।
ए हेर्न, यी ल माछाको यो चाहिँ यो केटा रहेछ यो माका डग्स।
केटा रहेछ
खोइ केटी कुन चाहिँ हो त?
मुतिरहेको
I hate केटा, I love केटी। Let's bring one केटी here.
केटा सबै
म के चाहन्छु यो दुइटामा केटी कुन हो भनेर।
केटा हो सबै, त्यो एउटा मात्रै केटी हो।
ए
त्यही केटा हो त यो।
यो केटी हो, केटा हो यो, केटा हो
केटी हो कि
ए केटा हो दाइ।
यो।
लौ यहाँ त उल्टो हुँदैछ क्या यो ब्रिडमा।
केटी हो।
लौ
ल माका केटी हो
देखेनस् यहाँ?
यो के
यो लोडो होइन र भने। खोइ यसकै हेरौँ त माछा।
केटाको चाहिँ कस्तो हुँदैछ?
ए
ए अगाडि हुँदैछ।
खोइ
ए हेर्न एन्टिना
यसको नि त एन्टिना त।
सेम छ त हौ।
तल देख्नस् यो, यो तल यहाँ
खोइ ए तर अलिक झुकिँदो रहेछ केटा हो कुकुर भए चाहिँ सरी ल।
अँ।
अब हुन त कहिले देखेको छैन आँखाले त, लाइभ आँखाले त होइन।
अँ।
यस कुकुरको भने नि हेर्ने सौभाग्य पाएँ आज आएर। हो त, अनि रियल हो त।
रोइदियो यार दाइ, त्यस्तो भन्दै होइन।
यति ए सरी सरी, केटी रहेछ ल केटा, यो चाहिँ केटा रे है। I hate केटा, I love केटी होइन। यो अलिक चकचकै रहेछ म्याच। अनि के छ त नि दाइ, अनि यो कुकुरहरू चाहिँ के हाम्रो बिहा उसमा हो, के भन्छ अरे, सेलको लागि होला होइन? पक्कै पनि दाइले एक दुई शब्द हानिदिनु पऱ्यो नि त अब।
के भन्ने र यो बेच्ने हो किन्ने हो भन्ने हो।
के कति कति टोक्नु भएको छ रेट?
80,000 घर जाएगा उसमा।
80,000मा एकदम। त्यसमा अलिकति तपाईँहरूलाई मिल्न सक्छ तलमाथि हल्का एक दुई पैसा होइन, एक दुई पैसा मिल्न सक्छ।
म गुरुङले भनेपछि मिल्दैन त नि यहाँनिर।
चाहियो भने चाहिँ आउनु होला दाइकोमा होइन। अहिले चाहिँ चारवटा रहेछ हाम्रो दाइसँग चाहिँ, चारवटामा चाहिँ तिनवटा चाहिँ, ओए तिनवटा चाहिँ हाम्रो केटा केटा यस्तो छिक्कर लक्खड यत्रो यत्रो भएको केटा छ भने चाहिँ एउटा चाहिँ लक्खड सानो भएको केटी छ होइन। त्यसमा चाहिँ के अरे दाइ, अनि केटीको रेट नि एउटै, केटाको नि एउटै कि के छ?
लखड्नी।
केटी 10,000 कम 70।
ए केटीलाई चाहिँ 10,000 कम है केटा हो। केटीको अब भ्यालु हल्का कम रहेछ।
बिजनेस गर्न ठिक हुन्छ भन्छ, बिजनेस गर्न बच्चा पाउने फेरि बेच्ने
केटीको खास केटीको भ्यालु चाहिँ ढोक्नु दाइ यार, हाउडा कुरा गर्छ।
खै मलाई कहिले दिने हो यस्तो हुड? सबलाई हुड बाँड्ने मलाई खै त दाइलाई।
आउनु न आउनु यहाँ राम्रो खिच भाइ। खास केटीको भ्यालु चाहिँ अलिकति किन कम कुकुरहरूकोमा चाहिँ
नेपालमा अब त्यो त केटी पाल्न खोज्दैन नि त कसैले पनि।
किन दाइ? तर फेरि त्यही केटीले पाउने हो नि त यति धेरै त
त्यो त बुझ्नु पऱ्यो नि त मान्छेले।
है। कि केटी
केटी भनेको लोयल हुन्छ होइन, केटा हुन्छ लौडो त हो नि,
लोडो जसलाई पनि सेक्दै हिँड्ने होइन, म जन्माइदिइहाल्ने ढ्याङडुङ हानेर, तर त्यही केटीले त पाउने फेरि यति धेरै।
मुत्दै हिँड्ने।
तर अब केटी राम्रो हुन्छ, लोयल पनि हुन्छ, प्लस तिमीहरूले अब घर छोड्दैन भने तिमीहरूले उस के भन्छ अरे दाइ, त्यो के भन्छ अरे पछिको लागि के अरे कुकुर बेच्छु भने नि केटीले पाउँछ नि त।
केटी राम्रो हुन्छ पाल्नलाई, लोयल हुन्छ नि त, घर छोड्दैन क्या। त्यो त पायो, निकाल्ने ननिकाल्ने आफ्नो आफ्नो घर। तर तैँले निकालेको छैनस् त्यस्तै एकचोटि त्यो त रहर
एउटा त निकाल्नु त, एकचोटि निकाल्यो, एकचोटि पुऱ्याइदियो मा। योपालि गर्नु पर्ला नि त यार।
त्यतिखेर निकालेर उसको लगाइदिने नि त नि त्यो हाम्रो।
राम्रोवालाको लाउने
ए त्यसको राम्रो हो क्या, एक्जोटिक कलर हो त्यसकोमा नि।
कहाँ एकचोटि तिमी
ए अब 7वटा कि 8वटा पाएको अस्ति पनि ऊ त्यो मतगढामा के अरे सुभाषले भनेर मैले लगाइदिएको।
ल ल हुन्छ ल दाइ, ल त्यो
सुभाषको लगायो भने सुभाषकोमा चाहिँ मार्ली कलर छ क्या लाइनेजमा।
खोइ दाइ, खोइ पहिला तिरे हो, तपाईँलाई थाहा के गरे।
सुभाषलाई तिर्नुपर्छ र बच्चा दिने त नि त्यसलाई एउटा, त्यो बच्चा पनि लिन्न त्यसले।
ल ल त्यो कुरा छोडिदिउँ। अनि के छ त अनि भन्नाले, अनि मार्केट चाहिँ कुकुरको अहिले कस्तो छ त हाम्रो?
ठिकै
अनि चाउचाउको डिमान्ड चाहिँ कतिको छ त बजारमा?
डिमान्ड भएर के गर्ने, मान्छेले तिर्नु पऱ्यो नि त रोकडा।
मान्छे तिर्न नसकेको हो, तर त्यति पैसामा त रिजनेबल हो कि के हो त अहिले चाहिँ?
यस्तो हो मार्केटमा अब 30-40 हजारमा वाला क्वालिटी छैन नि त, हाम्रो वाला फेरि क्वालिटी हुन्न, त्यही हो कुकुर।
पाउन चाहिँ 30-40 हजार पनि पाउँछ, क्वालिटी हेरेर हुन्छ।
अब यस हुँदैन यहाँ छोरीसँग
केटा यहाँ हेर हेर, यस्तो दाइले एकदम डिटेलिङमा देखाउँदैछ तिमीहरूलाई चाहिँ होइन।
ल। यो चाउचाउ र हाम्रो चाउचाउ
ए यो त चाउचाउ होइन यार, यो र यो एउटै हो रे भाइ यार।
ब्रिड एउटै हो नि त, क्वालिटी फरक छैन त नि,
फरक छ त।
ल केटा यो पनि च्याउच्याउ नै रहेछ है, तर यो चाहिँ अलिकति हाम्रो
भाइ
क्वालिटी डिफ्रेन्स छ क्या।
कुन च्याउच्याउ भने चाहिँ यो चाहिँ हाम्रो अलिकति रुचि च्याउच्याउहरू जस्तो।
रम्बा चौचौ होला है।
अनि यिनीहरू भनेको चाहिँ हाम्रो राम्युन के कोरियन च्याउच्याउ, त्यस्तोमा नि फरक पर्दो रहेछ।
अँ। रामेन बुलडक
च्याउच्याउ त च्याउच्याउ हो नि दाइ। अनि जस्तो कोरियन नुडलमा हाम्रो कति रे? ओ भोसडी यता बोल्दा त यता खिच, क्यामेराम्यानलाई झापड हान्नुपर्छ केटा है।
नयाँ क्यामेराम्यान बोकेर हो क्या तैँले त्यस्तो भएको।
त्यही त, यो एकदम के आफ्नै दुनियाँमा चाहिँ स्टोरी स्न्यापच्याटको उस पठाए जस्तो गर्छ क्या। त्यही त अब कुकुरहरूमा नि अब छुट्टै छुट्टै ब्रान्ड हुँदो रहेछ होइन, क्वालिटी।
ए क्वालिटी
जस्तै हाम्रो अहिले क्लासिक र बुलेट र हाम्रो नयाँ बुलेटको भ्यालु अलिकति उस छ नि तलमाथि, त्यस्तै रहेछ।
350।
त्यस्तो कुरा चाहिँ बुझिराख्नु पर्दो रहेछ। अनि त्यसमा चाहिँ तिमीहरूलाई चाहिँ अहिले चाहिँ 80,000 भन्नुमा आएछ दाइले। अब आएर राम्रोसँग कुराकानी गरेर दुईजनाको सल्लाह पत्रमा चाहिँ तलमाथि हुन्छ पैसा चाहिँ होइन त नि। तर त्यसमा पनि अब होइन सस्तै चाहिन्छ, केटी नै चाहिन्छ भने 70,000मा छ, त्यसमा पनि अलिकति तलमाथि हुनसक्छ होइन त नि दाइ।
ढुक्क
अनि त्यही माथि अब ब्रिडको वारेन्टी त फेरि दाइले दिइदिन्छ।
सानो
अब पोखराको वान अफ the चलफल, मोस्ट चलफल पसलै छ पोखरा पेट जोन भनेर चिनिरहेको छ सबैजनाले, चिनाइराख्नु पर्दैन होइन त नि दाइ।
सब त्यो युट्युबर सेलिब्रिटीले किनेको मसँग होइन,
ए फर्स्ट खै युट्युबरले होला दाइ, युट्युबर सेलिब्रिटी त भन्न मिल्दैन होइन।
म गुरुङ सेलिब्रिटी हो नि त युट्युबरमा।
म यो मैले नि दाइसँग लिएको होइन, मेरो ट्रबल पनि यहीँ दाइबाट लिएको हो मैले होइन।
अनि त्यही हो, राम्रो छ मेरो चाहिँ होइन। त्यो टोइलेटमा हग्छ,
टोइलेटै मुत्छ होइन।
टोइलेट बन्द गरिदिन्छ त भाइ, त्यो त हगिदिन्छ क्या अरे, त्यो त अब मेरै दोष हो नि त दाइ, टोइलेट बन्द गर्दा।
होइन, ठ्याक्क मलाई यसको फोटो राखेर, ठ्याक्क यसको बच्चाको फोटो राखेर एउटा डिजाइन गरेर ट्याक्क हुड दाइलाई दिनु पऱ्यो एउटा।
ओ नटराज
दिनु भने दाइले किन्छ, म किन्ने हो,
ए माग्न ल्याएको मलाई। ए किन्ने हो, अहिले फोटो खिचौँला नि त दाइ, अब भोलि पर्सि एक दुई दिनमा ल्याइदिन्छु नि म।
किन्छु नि म। भाइ एउटा हुड त किनिदिनु पऱ्यो नि त मैले नि।
दाइ त किनिदिने भने दाइ त्यो त्यति चाहिँ अब एउटा मैले गिफ्टै गरिदिएँ, फोटो राम्रो झिक्नु पऱ्यो झिकौँ होइन।
यसको फोटो छ एउटा, त्यो बच्चाको नै हालेर एउटा यस्तो दामी डिजाइन क्या, कार्टुन स्टाइलमा क्या। यसको मुखमा सिगार हाल्नु मिल्छ कि मिल्दैन क्या?
सिसीमानु जस्तै के
ए कार्टुन स्टाइलमा बनाउ ए।
सिगार हाल्ने रे हजुर।
मुखमा टोपी लगाएर सिगार एडिटिङ खतरा गरेछ नि तेरो नयाँवाला छ नि त्यो, अस्ति भर्खरै बनाएको हालेछस् है तैँले।
आर्टिस्ट हो दाइ त।
अनि त्यो त अब दाइ तपाईँको क्वान्टिटीमा जान्छ नि त, तपाईँको त ओन्ली वान बनाउनु पर्ने भएर चाहिँ।
होइन होइन, त्यो त दुइटा हुन्छ नि त। यसको फोटो त मसँग छ, ठ्याक्कै एउटा बच्चाको फोटो खिच्ने, ठ्याक्क त्यसलाई जोडिदिने के।
ल त्यस्तो डिमान्ड।
तैँले editing गरिहाल्छस् नि यार, कला देखा न यार।
ओ my हुड त होइन दाइ, टी सर्ट लाउनु न।
फोटो होइन, हुड लाउने अहिले त जाडोमा, टी सर्टमा त फेरि गर्मीमा बनाउने हो टन्नै।
होइन टी सर्ट लाउनु। ल ठिक छ, त्यही हो कुरा। अरू चाहिँ के छ त हामीसँग नयाँ नयाँ ब्रिड्सहरू?
छ घरमा अलिअलि जन्मिँदैछ, हुर्किँदैछ, छैन भित्र के पनि, यही हो अहिले त छैन।
यता भित्र चाहिँ के छ त? भित्र छँदै छैन दाइ।
त्यो बिरालो पुरानो बिरालोहरू
ल केटा एकछिनपछि पुरानो बिरालो भन्ने पनि देखाउँछ म आज यही भित्र आउँदाखेरि चाहिँ होइन। त्यही हो यस। अनि अर्को एउटा चाहिँ कहाँ छ त?
यो नुहाउँदैछ, आउँदैछ।
ए अर्को नै आउँछ, त्यो पछि हाम्रो फोटो सेसन। अनि यो भुसुन्डेहरूलाई चाहिँ अब के कस्तो गर्नुपर्छ अनि कति गाह्रो छ त दाइ च्याउ च्याउ पाल्नको लागि चाहिँ?
त्यस्तो खै गाह्रो त लाग्दैन कि।
होइन सिसमानु
हो र?
कति वर्ष भयो तैँले देखेको छैनस् त नि यसलाई पालेको?
ओ भेरी गुड छ, यो त ओबिडियन्स छ नि त। तपाईँले पो अब तपाईँ पो वेल ट्रेन्ड हो, अनि तपाईँलाई थाहा कसरी पिटेर हुन्छ कि माया गरेर हुन्छ भन्ने कुरा के त यार, होइन र? छोराछोरीलाई त पिट्छ, झ्यामझुम पड्काउँछ नि लाइनमा ल्याउन त। तपाईँलाई पो थाहा। अब नर्मल मान्छे के जसले कहिले कुकुरै पाले भने त्यस्तोलाई चाहिँ के छ त?
एकदम सजिलो छ।
एकदम सजिलो छ, ओबिडियन्ट।
ओबिडियन्स, ओबिडियन्ट बन्न पऱ्यो नि त।
अनि त्यो त
मान्छे जस्तै कुकुर पनि त्यस्तै भइजान्छ कि पछि। रुल्स रेगुलेसन फलोअप गर्नुपर्छ कुकुर।
अनि यो 2 महिनाको लागि त 80 भने यो 2 वर्षको लागि कति जति पर्छ त?
ए अब यसको भ्यालु नै छैन नि, यो यति पैसा दिन्छु भनेर मूल्य भएन नि, यसको बेच्ने चिजै होइन नि त।
ए बेच्ने चिज त होइन, जे भने नि एस्टिमेट हुन्छ नि त एउटा, यति जति।
होइन, जस्तो अब यो बाहिरबाट ल्याउनु पऱ्यो भने त चाइनाबाट आउने हो होइन, ठुलो कुकुर पर्छ 5-6 पेटी 7 पेटी पर्छ
हो, जति ठुलो भयो उति भ्यालु।
क्वालिटीको हिसाबले। यो त बाहिर हामीले डलरमा किन्नु पऱ्यो नि त यसलाई।
ए
अब यसको फ्लाइट चार्ज, कस्टम चार्ज गर्दाखेरि 5-6 पेटी पर्छ आउँदाखेरि।
नर्मल्ली अब यही कुकुर हामीले लयो होइन, अहिले त 2 महिनाको छ, अब ठुलो भयो, 2-3 वर्षको भयो, त्यो पछि चाहिँ के हुन्छ, भ्यालु बढ्छ कि घट्छ?
यस्तो हो क्या, अब नेपालमा अब ठुलो कुकुरको त्यति धेरै ऊ छैन नि त, डिमान्डेड छैन नि त अहिले। किन सबले भन्छ आँखै नखोल्दै मलाई बच्चा दे भन्छ नि त, त्यो होइन नि त। खास त अब मैले अब जस्तो सपोज मैले नयाँ कुकुर देखेँ, मैले बाहिरबाट किन्नु पऱ्यो, म ठुलै कुकुर किन्छु नि त, किन रिस्क कम, पाल्न परेन, ढकढक पैसा कमाउने हो नि त दाइ त, ब्रिडिङ पनि गर्ने, पैसा नि कमाउने दाइले, पैसा त्यस्तो हो,
रिस्क कम, अनि डाइरेक्ट डाइरेक्ट ढकढक। दाइको त सेवा, पैसा भन्दा पनि सेवा गर्ने तपाईँहरूलाई, सेवा दिने, कस्टमरलाई सेवा दिने र सेवा दिनको लागि चाहिँ अब आउनु पऱ्यो।
कस्टमरलाई सेवा दिने
त्यो भएर तपाईँहरूलाई पनि सेवा लिन मन छ भने आउनु पऱ्यो पोखरा पेट जोनमा।
आउनु पऱ्यो नि त होइन।
ए राति यहीँ बस्छ कि के गर्छ कुकुर?
यही बस्छ, खान्छ
यिनीहरू यहीँ बस्छ, जाडो हुँदैन।
ऊ यस्तो त्यहाँ मुत्यो त्यसले।
कहाँ यत्रो कपाल छ त नि, त्यत्रो कपाल देखेन अनि जाडो हुन्छ त नि बाबु। अनि
कपाल हो कि यिनीहरूलाई कपाल उसै चाहिन्न कि भाइ, हामी लुगा लाउनु पर्छ, हुड लाउनु पर्छ होइन।
त्यो कस्तो खेलेको छ हेर, चाउचाउ भनेको त्यस्तो हुन्छ हाम्रो, अर्को टोक्को हुन्छ, हाम्रो चाहिँ प्लेफुल।
ओ सुषमानु
प्लेफुल त्यो त फेरि कस्तो हुन्छ भने केटा, तिमीले जसरी हुर्कायो जस्तो उसमा बनायो।
त्यसरी नै
अब जस्तै यो 3-4वटा कुकुर छ, 4 ठाउँमा जान्छ यो यिनीहरू होइन त नि, ढिलो चाँडो हो, ढिलो चाँडो हो जान्छ।
ढिलो चाँडो जान्छ।
अब चाँडै डिफ्रेन्ट भइदिन्छ कि दाइ भोलि ठुलो भएपछि के होइन त नि। यो
अब कोही अब जाला काठमाडौँ जाला, कोही पोखरै होला, कोही अब कता जाला, नेपालतिर छन्, भ्लगरको होला होइन,
कोही भ्लगर होला, कोही होइन मेकानिक होला, कोही डक्टर होला, कोही के होला, त्यही त हो नि मान्छे त्यस्तै हुन्छ।
इन्स्टाग्रामको रिल बनाउनेवाला होला।
त्यसो हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ सबै त्यो तिनवटा देखेको छ, एउटा त कस्तो छ मलाई थाहा छैन।
ए सबै बवाल छ,
यो चाँडै हेर्दाखेरि चाँडै सेम देखिरहेछ के दाइले चाहिँ इक्वल माया गरेरहेछ भन्ने बुझ्न सक्छ।
नो डिफरेन्स।
हेर्नु ल केटा हो, हल्का थोपडा त हल्का थोपडा पनि सेमै छ क्या भोसडीहरूको यार।
क्वालिटी
ल केटा हो, क्वालिटी चाहिँ कसरी थाहा हुन्छ त दाइ? एउटा चाहिँ मुखले थाहा हुन्छ होइन।
यो अब यसको रिङ्कल फेस छ नि त, चाउचाउमा हुने रिङ्कल भइहाल्यो नि है। कपाल हेर्न, हात खुट्टाहरू हेर्न कति छ, बोन स्ट्रक्चरहरू कति राम्रो छ। हामीले मेन्टेन पनि गरेको छौँ नि त्यो हिसाबले। मेन्टेन छ कि छैन कुकुर हेर्नु।
मेन्टेन छ दाइ, छ।
हेर्दै बबाल क्युटी पाई देखेछ नि त। त्यो ठुलो त अब यत्रो यत्रो ठुलो भएर त क्युटी पाई देखेछ भने त यो सानो त त्यत्तिकै पनि क्युटी पाई देख्छ नि त।
66 डेज भयो क्या।
66 डेज।
2 महिनाको 5-6 दिन बढी भयो क्या। यो कुकुरले केटीहरूले समातेपछि छोड्छ र?
कहाँ छोड्ने? ए ओ यार, केटाहरूको लागि है, अब फेब्रुअरी पनि आउँदैछ होइन, अनि फेब्रुअरीमा तिमीहरूलाई अब कोही केटी मनपर्छ भने अहिलेबाट बुकिङ गरेर आएको हुन्छ है।
गर्लफ्रेन्डलाई गिफ्ट गर्नु पर्यो। यो कुकुर त्यतिखेर झन् टेडी बियर देखिन्छ।
होइन, त्यति बेला झन् टेडी बियर देखिन्छ। अनि लाँदाखेरि फेरि दाइले फेरि स्पेसल अब हेयर कट सेयर कट तिमीहरूको भने जस्तो डिमान्डमा गरेर नुहाएर रिबन लगाएर फोटो खिचेर होइन एउटा सर्टिफिकेट पनि दिने हो कि दाइ?
रिबन लगाएर के को दिने गर्लफ्रेन्डको?
होइन, अथेन्टिक भनेर एउटा हुन्छ नि त हाई क्वालिटी
पर्मानेन्ट पर्दै पर्दैन, हाम्रो बोली काफी छ कि।
ओए त्यो पनि हो, बोली काफी छ है केटा। ल त्यही हो।
डुप्लिकेटलाई डुप्लिकेट पैसा लिने हो, ओरिजिनललाई त ओरिजिनल लिनु परेन।
ओ त्यही हो केटा, अझ यस मालहरू किन्नु होला। अनि चाउचाउ बजारमा धेरै थरीको पाउँदो रहेछ, योभन्दा नि महँगो नि पाउला होइन, आफ्नो ठाउँमा योभन्दा महँगो नि पर्छ।
पाउँछ पाउँछ।
यो भनेको एकदम बेस्ट भन्नाले प्राइसिङ अनुसार चाहिँ बेस्ट दाइले आफ्नो दिइरहेको छ क्यारे।
यो किन मेरो आफ्नै घरको बच्चाहरू हो नि त। अर्कोमा नि पाएको छ क्या, चारवटा छवटामा दुइटा मऱ्यो, चारवटा छ क्या, यसैको बच्चा छ क्या, त्यो रेडी हुँदैछ क्या।
ए त्यो चाहिँ कति कति उस भयो दाइ?
त्यो त आज कति 20 दिन 25 दिन यसैको बच्चा हो क्या।
भर्खरै भने स्टकमा चाहिँ टन्नै बच्चाहरू रहेछ है।
सिसीमानको बच्चा चाहिँ छ।
टन्नै रहेछ।
ए सिसी भने यो भनेपछि play boy रहेछ।
यो you guys can contact
मेरो टिकटक गएर क्या, टिकटक नगएको भए त उहिले भ्याइदिन्थ्यो नि।
हो। त्यो पनि अब दाइले अब कन्ट्याक्ट गर्नु छ भने, अब फोनबाट कन्ट्याक्ट गर्नु छ भने दाइको नम्बर यता।
सिसीमानु।
अब कतिजना त टाढाको हुनसक्छ, तपाईँले वाट्सएपमाबाट डिल गर्न खोजिरहेको हुनसक्छ, के हुनसक्छ त्यो उनीहरूको लागि।
ट्याक्कै इन्स्टामा छ हाम्रो पोखरा पेट जोन छ इन्स्टामा, फेसबुकमा, टिकटकमा पोखरा पेट जोन छ, इनबक्स गर्नुहोस्।
त्यतै कतै छ कन्ट्याक्ट नम्बर पनि
कन्ट्याक्ट नम्बर त त्यहीँ बायोमा छ सबै,
बायोमै छ, तपाईँहरूले त्यही वाट्सएपमा गएर डिल गर्न सक्नुहुन्छ। पोखराबाट टाढा भएको मान्छे भने पोखराकै छ भने आँखाले हेर्दा झनै मजा हुन्छ कि भिडियो सिडियोमा भन्दा मुखबाटै बोलेर होइन।
झन् राम्रो भयो, फरकै पर्दैन नि, त्यति विश्वासको साथ दिने हो नि त।
अन्त नि दाइ।
लास्ट टाइम पनि त अस्ति 8वटा बच्चा थियो क्या सिटजुको, कहाँ गयो, काँक्रेभित्ता गयो, काठमाडौँ गयो, पोखरा गयो, लमजुङ गयो, एउटा त उहाँ के अरे कहाँ भन्नु त जुम्ला होइन, जुम्ला गयो।
वहाँसम्म पुग्छ जुम्लासम्म।
पुग्छ नि, यही मुलाहरू पुग्न सक्छ होइन त?
मान्छेहरूले इन्टरनेट हेरेर आउने, खास हाम्रो टिकटकमा पहिला राम्रो थियो नि त, टिकटकमा हेरेर आउँथ्यो नि त। टिकटक आइडी उडाइदियो अहिले, टिकटकले हामीलाई कुकुर बेच्न दिन्न अहिले। टिकटकमा कुकुर अनसेल भनेपछि आइडी ब्यान्ड।
ए हो दाइ, ए
त्यो नि त्यो उस गरेर लेख्न नमिल्ने रहेछ कि।
लेख्न नमिल्ने, भन्न चाहिँ पायो कि के?
भन्न नि नपाउने सेल भनेर त्यो
ए देखाउने मात्र।
यो नि इनबक्स।
देखाउने मात्रै हो क्या, गीत बजाउने देखाउने मात्रै हो क्या अहिले।
ए गीत सित बजाइदिनु देखाइदिनु।
पहिला त अब त्यो कुकुर अनसेल भनेर हालिदिने त्यो भाइरल गएपछि एउटा भिडियो सब कुकुर सक्यो कि।
ए
अहिले चाहिँ त्यो हरायो क्या हाम्रो सबै टिकटक के अरे युट्युब टिकटकबाट हरायो क्या हाम्रो कुकुर बेच्ने चाहिँ। खास चाहिँ अहिले भनौँ न ट्रेन्डिङ, सोसियल मिडियाको ट्रेन्डिङ त टिकटकै हो नि त, बेस्ट
ए हिरो अहिले हालैमा चाहिँ त्यो नखोजी पनि आउँछ कि मान्छेको फिल्डमा होइन त यो।
आउँछ क्या। किनकि फेसबुकमा इन्स्टाग्राममा त अब बुस्ट गर्नु पऱ्यो नि त मार्केटमा पुऱ्याउनुलाई। टिकटकमा त झ्याप्पै एउटा भिडियो भाइरल भयो भने बित्तिकै त मार्केट निधारै फर्किन्छ नि मान्छेको यार, व्यापारीको यार।
मिस्टर फ्ल्याट त के किन पिसित्त हुन्छ नि, त्यही हो क्या। त्यही हो केटा हो।
टिकटकले कमाउँछ क्या टिकटकले।
ल एकछिनपछि हामी राम्रोसँग सबै कुकुर देखाउँछौँ क्या, अर्को भोसडी आएपछि त्यतिखेरसम्म यो अब भित्र जान्छ। ओहो ल केटा एकछिनमा भेटौँ ल, पिस आउट। कति मलाई अझै पनि कन्फ्युज छ, खोज्न गाह्रो भइरहेछ नि। हाम्रो दाइको चाहिँ यो छ नाम चाहिँ होइन, यहाँ देख्न सक्छ पोखरा पेट जोन भनेर। यहाँ चाहिँ अब यो हाम्रो के भन्छ दाइ, यो के भन्छ अरे यसलाई, चाउचाउ मात्र नभइकन अरू कुकुरहरू पनि पाउँछ होइन।
के को कपाल काट्ने,
कुकुर साथसाथै अनि कपाल काट्ने, अनि यो के भन्छ दाइ,
डग ट्रेनिङ सबै हुन्छ।
सब डग ट्रेनिङ स्रेनिङ होइन, कसरी हुन्छ यहाँ हुन्छ।
यो कुकुरले बच्चा पाएको छ कि अहिले अर्को चाउचाउले।
ए यसले पनि पाखा अरे केटा। यो चाहिँ को हो दाइ यो?
यो फिमेल हो कि यसैको यसको बुढी हो
ए यो फिमेल है। ए यसको पनि घर छ।
यो, होइन क्लाइन्टको।
ए यो चाहिँ क्लाइन्टको हो। यसको धेरै बुढी छ दाइ भनेपछि।
पोखरामा चाहिँ यो सलमान खान अहिले, ए सलमान खान होइन, प्ले बोय हो, प्ले बोय जोनी सिन्स बन्न लाग्छ अहिले।
प्ले बोय होइन यो जोनी सिन्स हो, जोनी सिन्स, जोनी सिन्स हो यो।
दुईवटा गर्लफ्रेन्ड छ यसको।
ए ओ सिट।
अब नयाँ कति हुन्छ है सिसीमा?
ल ठिक छ केटा, यो चाहिँ पोखरा पेट जोन हो क्या भने हाम्रो उसको पनि देखाइदिनु त दाइ। टिकटक त छैन है, टिकटक छ तर नयाँ एकाउन्ट बनाएको रहेछ दाइले चाहिँ, due to some technical issues होइन।
टिकटक छ नि किन भने हाम्रो नयाँ हो क्या बल्ल।
यहाँ पनि तपाईँले कन्ट्याक्ट नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ होइन, यहीँबाट कन्ट्याक्ट गर्नु होला। We provide all kind of pet service, यहाँ पनि तपाईँले अपडेटेड हुन सक्नुहुन्छ है।
मेन भनेको सजिलो भनेको टिकटकमा जानुहोस्, यहाँ कन्ट्याक्ट नम्बरमा कल गरेर हुन्छ कि वाट्सएप गरेर हुन्छ, कसरी हुन्छ कन्ट्याक्ट गर्नुहोस्, अनि त्यहीँ दामसाम मिलाउनुहोस्। या बेस्ट भनेको यहीँ आउनु नै बेस्ट हो सबैभन्दा चाहिँ है। त्यही एउटा हो। यो चाहिँ भर्खरै फ्रेस नुहाएर आएको, यो ठ्याक्क मान्छेहरूले त्यो बाइक बेच्नुभन्दा अगाडि धोरो राख्छ त, त्यस्तै नै धोरो ल्याएको छ है यहाँ चाहिँ। अरे आम्बो, थोप्ला देख्न सक्छ होइन फेस कति, यो कुच्चेको फेस होइन कि, यो जति गुच्च्यो उति दामी हो केटा, कसैलाई थाहा छैन भने।
चाइनिज ब्रिड हो नि त।
चाइनिज ब्रिड, आम्बो उभिए जस्तो देखेछ हौ। ल केटा यो पनि है चारवटा छ, चारवटामा एउटा चाहिँ बिक्यो भने नि हुन्छ।
टेडी बियर, टेडी बियर।
अब यहाँ अब चाहिँ भर्खरै कस्टमर आउँदैछ होइन,
लैजाऊ बाबु, त्यो पनि
केटी चाहिँ जाने सम्भावना धेरै छ है। त्यो चाहिँ फेरि कसले किन्न लाग्यो भने चाहिँ अहिले एकछिनमा आउँछ मान्छे चाहिँ देखिहाल्छ, अनि त्यतिखेरै थाहा हुन्छ होइन। ए आयो आयो, अब यसले के गर्छ भन्ने कुरा यहाँ चाहिँ।
दाइले लास्ट ढिलो।
अब आम्बो आयो आयो आयो, एकदम क्रेज छ है अहिले केटा। ऊ आइहाल्यो। ल केटी कुन चाहिँ हो? झिक्न त ल, तलको न मुन्टो नहेरिकन। ल झिक त झिक, ल केटी कुन चाहिँ हो? ल थाहा पा ल। ए त्यो
ठ्याक्कै चिने मैले भन्दिनँ।
ए आम्बो, यसले चाहिँ हिजै सिलेक्सन गरिसकेको छ हाम्रो भाइले चाहिँ फेरि। आम्बो अनि
क्रकर किन्न आएको मान्छेहरूले चाउचाउ।
क्रकर भन्ने कुकुर किन्न आएको मान्छेले चाउचाउ हेरेर फिदा भएर ढल। जिब्रो हेर्न भाइ, जिब्रो माछा हो।
बस त, बस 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 त, बस त पनि बस।
अनि लगडा यहाँ सिलेक्सन हुन्छ यहाँ चाहिँ।
ल लैजा रे, बिल पास दियो, बिल पास भन्छ यसले।
ओए ओए
बाबा कसैलाई हात दिएन यो भाइलाई मात्रै।
ओ त्यो पनि हो, यो मुलाले हाला जस्तो छ भनेर हात दिएको क्या।
अनार अमेरिकन, अमेरिकन
यो चाहिँ अमेरिकन ककल करकल है केटा। यो ककल पनि हजार थरीको हुन्छ। यो चाहिँ अमेरिकन डाइरेक्ट बाहिरबाट ल्याएको त यो कि पछि यताउता ब्रिड गरा?
है, काठमाडौँ हो।
ए अमेरिकाको कुकुरसँग उस मेट गरा।
अमेरिकन क्रकर र इङ्ग्लिस क्रकर हुन्छ क्या। यसको कपाल सब भुइँमासम्म छुन्छ।
ए यो त कुखुरा जस्तो देख्दो रहेछ त अलिअलि त है, छेउबाट के यस्तो हेरेर कुखुराको सेपको रहेछ क्या, हेर्नु न।
यसको त कपाल सबै यस्तो हुन्छ क्या।
यो चाहिँ केटा अलिकति अर्कै हुन्छ र यो चाहिँ, तर पोखरा पेट सोको लागि चाहिँ अहिले तयारी गर्दैछ अरे। अब यिनीहरूको नि अब कस्तो कस्तो सोमा नि अब हुन्छ नि, अब हामीले बुझ्दैनौँ कि, तर अलिक डिजाइन सिजाइन बनाउँछ कि त्यही गरिरहेको हो। के हो र दाइ?
अमेरिकन क्रकर देखाउँछु भनेको पखायो, यस्तो हुन्छ क्या यो कुकुर खास चाहिँ।
अमेरिकन क्रकल, इङ्ग्लिस क्रकर र अमेरिकन क्रकल। यो त माकाडक्स रहेछ त यार। है तेरिका, ए बा पागल भएछ यार यो त यार, क्रेजी भएछ यो त। किन हो यसले के खोजेछ? ल मा बच्चा खोजेको होला, यसको फेभरेट होला कि यो चाहिँ, खुब हेरेछ।
एउटा मात्र छोरी नि त, एक्लो छोरी।
अनि एक्लो छोरी एक्लो बाउ। केटा यस्तो हुन्छ अरे अमेरिकन ककल। यो त अब
क्लकल होइन क्या, क्रकर भन्न।
यिनीहरू त अब प्रोपर उस गरेर कटिङ सटिङ गरेर।
यो चाहिँ युरोपमा हो नि त, यस्तो हुन्छ क्या यो कपाल खालि यो कलरको हो नि त यो।
इङ्ग्लिस चाहिँ अलि अर्कै हुन्छ।
इङ्ग्लिसको चाहिँ कान लामो हुन्छ, योभन्दा अलिकति ठुलो हुन्छ इङ्ग्लिस चाहिँ। यो अमेरिकन क्रकर चाहिँ यस्तो हुन्छ क्या, यसको कपाल यसरी बनाउने हो क्या काटेर।
ए अलिअलि कुखुरा कुखुरा जस्तो देख्दो रहेछ।
यो महँगो छ नि फेरि, 1500 पाउन्ड छ यसको पप्पीको मात्रै।
ओ सिट, 1500 पाउन्ड्स।
त्यो फेरि सिपिङ कस्ट छुट्टै हुन्छ नि त फेरि यसको त। विदेशमा डग सोमा एकदम राम्रो हुन्छ कि, सानो बच्चामा यस्तो हुन्छ कि यिनीहरू।
ए
यसको त अहिले बच्चा पाएर कपाल झरेको हो क्या,
कतिवटा पायो त यसले?
8वटा बच्चा पाएको थियो
आठवटा। कहाँ गयो त?
बेचेर भ्याए सबै साउदी कता कता पठायो।
ए आठवटा पाएर 8 लाख कमाउन सफल भएछ हाम्रो दाइ यता। यस होइन भन्नाले उस पनि भयो नि त दाइ, ए वान वे अफ इन्भेस्टमेन्ट।
कुकुर बेचेर टाइम
अब हुन त पेटै हो होइन, माया गर्नुपर्छ, तर अब आठवटा कुकुर आफूले पाल्न सकिँदैन होइन, फेरि ब्रिड अनुसारको अब त्यस्तै उस पनि गर्नु पऱ्यो होइन।
सोख पनि भयो, सोख पनि पुरा भयो।
त्यसले गर्दा नि त्यो भएर तिमीहरूले यो एज ए इन्भेस्टमेन्टको रूपमा पनि हेरे हुन्छ होइन त नि।
मेन्टेन गर्नुपर्छ। जस्तो मेरो यो मैले 2 वर्ष पालेँ, 2 वर्षपछि
इन्भेस्टमेन्ट
यसले कति खाएको हिसाब छ र छ छैन।
छैन।
यिनीहरूलाई खुवाउनलाई नै हो ब्रिडिङ गर्ने त किन गर्ने भन्ने क्या। ल यसलाई नुहाएर ल्याइदिए ल, अनि यो राम्रो हुन्छ यो पनि। ल
ल ठिक छ। ल केटा अब यहाँ हिसाब किताब मिलाउँछ दुईजनाले। अब चाहिँ एक फोटो हान मन्तिर घरतिर जानुपर्छ अब च्याट्ट लाएर फेरि। अनि त्यो अर्को एउटा कुकुर चाहिँ नुहाउन गइसकेछ, फेरि तिनटै भयो यहाँ कुकुर चाहिँ फेरि। आइज यहाँ मायाको त आइज सुरुमा। ए मायाको डग्स आइज।
अर्को आयो फेरि। ए तेरि, यता यता यता, त्यहाँ मुत्छ मुला। 40 अब त्यस्तै हो नि त नि दाइ। ल।
भाइरल मान्छेहरू।
त्यो लगडा हामी चाहिँ चल्दैछ। अब फेरि पत्तुरको बाइक हो, हामी पत्तुरको बाइकमा आएको थियौँ कि होइन, त्यही भएर त्यस्तै छ। त्यही पनि एक झलक अरू देखाइदिन्छु म केटाहरूलाई। मायाको यहाँ बिरालो पनि छ अरे होइन, बिरालो देखाएर जान्छु। बिरालो चाहिँ यता छ, कहाँ गयो? ओए ओए,
Oh my God, Persian cat
ए यहाँ त के हो, बत्ती छैन त यार। एउटा चाहिँ यो छ होइन, यो चाहिँ मलाई थाहा छैन है कुकुरहरूको नाम के हो। एउटा चाहिँ हरियो छ है, अनि यता बिरालो पनि छ है,
खतरा छ त यार, पर्सियन क्याट हो।
अनि यता अर्को छ है, अर्को घिरो छ यता। त्यति नै हो। अरू अरू ब्रिडहरू पनि छ, तर दाइले आफ्नै घर राख्छ धेरै जस्तो चाहिँ होइन। त्यही हो कुरा। ल केटा, अब चाहिँ घरतिर गएर भेटौँला। Peace out. Rider ओए राम्रो छ है, नपड्काइकन। ओए लामो के गरे यार, पेट्रोल छैन।
पेट्रोल छैन कि यार बाइकमा यार। अँ
ल मुजी,
कसम यार त यार।
ए यो त ढुस रहेछ यार, पेट्रोल छैन मुजीकोमा। कि बाइक बिग्रिया हो? ए ल केटा, मुजीले पड्काउला जस्तो छाटकाट देखाएको छ है। यो भिडियो पड्काइहाल्यो भने पत्तुरलाई देखाउनु पर्छ। अहिले त गुड बोय तरिकाले चलाएको हेर त। ए पत्तुरले चाहिँ फोन हाने हानेछ। यी कहाँ गयो, कहाँ गयो पत्तुर? पत्तुर खोइ बाहिर गयो हो, फोन हाने हाने थियो त। केटा के भयो त भाइ, के गर्यो त? बुकिङ गरे गरेन त अनि? कति रुपियाँ? 5000। लगडा एउटा च्याउच्याउ चाहिँ बिकिसक्यो रहेछ। हाम्रो कुन चाहिँमा रे? फिमेलमा। फिमेल चाहिँ भाइले किनिसकेछ, बुकिङ गरिसकेछ, मिलाएर दियो होला नि होइन? अघि नै भिडियोमा त मेललाई 80, फिमेललाई 70 भनेको थियो।
80।
अब गएर कन्ट्याक्ट सन्ट्याक्ट गरेर गयो भने त्योभन्दा धेरै नै मिलाएर पायो होइन भाइ? त्यो रेटभन्दा फिमेललाई 70 भनेको थियो भने चाहिँ त्योभन्दा घट्ने भयो। त्यो भएर चाहिँ यस्तोमा चाहिँ फेरि ठ्याक्क किन भन्दैन भने दोकानेहरूलाई, किनकि होइन मार्केट बिग्रिन सक्छ, प्लस त्यो झ्याउ हुन्छ क्या भन्ने मान्छे हेरेर भन्दा नि अब कसरी कस्टमर आएर कसरी उस गर्छ त्योमा हो नि त।
भन्ने कुरो नै आएन नि त बिचरा, मान्छे हेरेर हुन्छ नि त, सबैलाई एउटै प्राइसमै आउँदैन।
तर हाम्रो आइकनमा चाहिँ 1 रुपियाँ पनि घट्दैन है, त्यही हो कुरा। आज चाहिँ स्टोर अलिकति चाँडो बन्द गऱ्यो, किनकि अलिकति सन्चो पनि छैन है, जाडो पनि लास्टै छ, चिसो चिसो भयो, अनि प्लस पाइप पनि च्यातिएको छ नि त, यहाँबाट नि हावा छिरिरहेको छ। को हो यो फेरि? बाप रे बाप, डेन्जर ढ्यान्डु गर्दै हिँडेछ त। ल त्यतिकोमा चाहिँ यहाँ बहिनीले चाहिँ यस्तो मिठो खानेकुरा खुवाउनु ला, आफै बनाएको? हँ? ओहो, यस्तो बहिनी सबैले पाओस्, यस्तो मिठो मिठो खुवाउने हामीलाई। अन्त नि दाइ, यसले किनेको आफै कि तपाईँले किन ल्याएको? तपाईँले किनेको यार, यसको त अलिकति पत्ता लाग्दैन क्या। तैँले किनेको कि दाइले किनेको? नदाइले किन भन्?
पैसा दिएको दाइले मलाई पैसा फिर्ता गरिदियो।
हँ?
पैसा दिएको दाइलाई, दाइले मलाई झन् पैसा फिर्ता गरिदियो।
ए तैँले,
अनि मैले यो किनेर ल्याएको थिएँ।
ए पैसा चाहिँ कसले तिर्यो त नि? तैँले तिरेको कि दाइले तिर्यो भनेको?
दाइले तिर्यो नि पछि।
ए तर सुरुमा चाहिँ तैँले तिरेर पैसा दिएको?
अँ, दिएको के दाइले आफ्नै पैसा तिर्यो।
ए भनेपछि यो चाहिँ सुम्मीले खुलाए जस्तो भयो। खासै सुम्मीले दियो रहेछ, पछि दाइलाई फेरि माया लाग्छ फेरि, होइन त नि बुद्ध दाइ?
होइन, महँगो होला, पुग्दैन होला भनेर लिएर गएको थियो।
अँ
पुग्दो रहेछ क्या, 250मा चटपट चटपट सबै आउँदो रहेछ। अनि मलाई पुगेन भने खै ल्याउनु त, ल्याउनु त बहिनी भने पुगेन भने मलाई बेइज्जत हुन्छ भनेर लगाएको भने पुगिरह्यो। अनि यसको पैसा फिर्ता गरिदिएको अनि भोलि उहाँ पुगेन भने चाहिँ हुन्छ।
यसले कति दिएको थियो र सुरुमा?
100 दिएको थियो बहिनीले, 100 रुपियाँ।
अँ ए
एउटा 100 रुपियाँको चटपट ल्याइदियो भन्थ्यो।
मान्छे यो सुम्मीले खुलाए जस्तो भयो, खास सुम्मीले खुलाउन खोजेको रहेछ। खाऊँ न त अब। Thank you, thank you. ल केटा, यहाँ चाहिँ भोसडीहरू चाहिँ फेरि मजाले आगो तापेर बसिरहेको छ। ए बा, ए अँ
अनमोल दाईको मिल भएको फाइदा निकाल्नु पर्यो। अनमोल दाईको मिल भएको फाइदा।
के छ र दाइको?
मिल काठमाडौँबाट ल्यायो थाप्यो।
ए कति धेर काट्ने आएको त नि दाइ यार, आम्बो धेरै भएन यो, घाटो लाग्ला नि यसरी त।
भ्याइयो थियो, भोलि फेरि आउँछ नि त दाइ सँगै। जुत्ता जुत्ता डर लाग्छ।
हेर त केटा हो, आम्बो अनमोल दाइको।
हामी जहिले ताप्ने यहाँ निन्ने भइसक्यो। अब एउटा यस्तो गोलो टेबल बनाउने हो।
ए कहाँ गयो त त्यो बिबिक्यूवाला बार्बिक्यू स्ट्यान्ड?
कुन चाहिँ? त्यो उसले लिएर गएछ बुद्धिले।
ए अँ, बुद्धिले काले।
ल्या भन्दैला भोसडीलाई। गाइस फाइनली हामीसँग अर्को आरएक्स पनि आइसकेको छ, तर यो चाहिँ मेरो होइन, यो हाम्रो चाहिँ सोभित भाइको हो क्या अरे। फाइनली यो चाहिँ जुनी पछि बनेको बाइक हो है। यतापट्टि चाहिँ हाम्रो अपडेट के छ, म स्टोरीमा देखेको थिएँ।
बन्दै छ।
ओ my God, यति चाँडो ओ my God, आज भ्याइयो कि अझै हो? लगडा यता चाहिँ भाइको पुरै भित्तामा पुरा भित्ता फुटाल्न लाग्छ है, पेन्टिङ गरेर यस्तो बनाउनु लाग्छ होइन। यो चाहिँ हाम्रो के भन्छ रे भाइ, डिजाइन होइन, एक्सपेक्टेसन हो, तर रियालिटी पनि राम्रै भइरहेछ हालसम्म चाहिँ। फिनिसिङ के छ भन्ने कुरा हो। आर्टिस्ट चाहिँ फेरि हाम्रो भाइ कहाँ गयो? Artist, artist, oh my God.
झगलाउन्न।
अनि यस्तो आर्ट बनाउन कन्ट्याक्ट कहाँ गर्ने त नि भाइ?
के गर्ने?
यस्तो आर्ट बनाउन हामीलाई पनि बनाउनु छ भने हामीले कन्ट्याक्ट कहाँ त गर्नु पऱ्यो त?
कता?
अँ।
यत्तिकै।
यत्तिको भन्नुलाई हामीले पो चिन्छ त, म चाहिँ त कहाँ हुन्छ के हुन्छ नम्बरसम्म।
ए, अरूहरूले कन्ट्याक्ट गर्नलाई अहिले केही चलाउँदैन दाइलाई।
अँ। कसरी कन्ट्याक्ट गर्ने त?
तपाईँलाई कन्ट्याक्ट गर्ने, तपाईँले जसलाई फोन हानेर सोधे नि भयो।
अँ, भनेपछि मलाई कन्ट्याक्ट गर्नु पऱ्यो यसको लागि पनि। ए, नत्र कि त हाम्रो उसमा जानु पऱ्यो बार्बर सपमा।
बार्बर सप त जान्न।
किन?
छोडिदिइसक्यो।
तैँले साँच्चैको बन्द गरेको?
ल, नत्र किन यस्तो गर्दै हिँड्छ र? दिउँसो अर्को ठाउँमा, बेलुका यहाँ।
ए, तैँले बार्बर छोडिदिस्?
छोडिदिएँ।
ल लामो, म त चक्का भानी होला साँच्चै कसम। होइन, छोडे छैन।
छोडेको कि दाइ?
कसम।
जान्न कि दोकान?
को बस्छ त दोकानमा त?
कोही नि बस्दैन।
किन छोडेकोस् त? भने त्यो ठाउँै छोडिदिस् कि के बन्दै कि?
ठाउँ त छोडे छैन, त्यहीँ छ, तर चलाउँदैन कि।
किन, पैसा कमी छैन?
त्यस्तो भन्न खोजी।
अनि कस्तो त अनि म चाहिँ भाडा त तिर्नुपर्छ होला नि।
भाडा त तिर्नुपर्छ, नतिर्नु पर्ने होइन।
अँ।
राख्नु अनि भन्छु म।
ए, तर भनेपछि तेरो अब बन्द दोकान छैन?
दोकान छैन अब।
म त चक्का भानी होला नि सोचेको अहिलेसम्म।
हो कि?
खै म चाहिँ जान्न भन्छ के अरे दोकानै मुखले त।
ल दाइ, कति भयो सोध्नु न।
कसम हो। ए, कान सानो गर्दा भोसडी।
हो कि?
हो र।
अब रिस्टार्ट त गर्ने हो तर।
कहाँ, अर्को ठाउँ कि त्यहीँ?
होइन, त्यहीँ होइन, त्यो त नचलाउने कि।
किन त नि?
न्यू।
अँ।
हजुर।
यो त म चाहिँ साइको रहेछ त म चाहिँ।
साइको भएको त नि दाइ।
कपाल काट्नेबाट कहाँबाट भित्ता पेन्ट गर्नु थालिस् त नि अनि?
यो त
यो त चुदै रहेछ यार केटा हो। ल केटा, प्रवीण भाइ चाहिँ होइन, म चाहिँ भाइकोमा चाहिँ धेरै भएको थियो नगएको होइन। होइन, म चाहिँ यो त चुदै भइसकेछ यो त। म चाहिँ खास डुब्या हो कि के हो खास त्यो भन् त, त्यति भयो।
डुबेको होइन।
डुबेको होइन, त्यत्तिकै बिचमा तँलाई उस रियलाइज भयो कि यो मेरो लागि होइन भनेर, हँ?
त्यस्तो त होइन।
अँ।
अँ, त्यही भनौँ।
ए ला, हामी त गेडा रहेछ त यार। राम्रै काट्थिस् त काट्न त। हँ?
अहिले भन्छु कि दाइ सबै।
हो र। ल माकुरी। ल केटा, अहिले अफ the camera यसो म चोदो सिन्छु, यसको गफ सुन्छु होइन, अनि म चाहिँ कन्क्लुजन झिकालेर अनि तिमीलाई डाइरेक्ट भनिदिन्छु के रहेछ सर्टकटमा, के भन्न मिल्ने कुरा नभन्न मिल्ने कुरा त के भन्नु त नि है। के थाहा यसको त्यहाँ झगडा परेको कि होइन, के थाहा अब त्यहाँको अब साउको छोरी यताउता होइन। राम राम राम, त्यस्तो भन्नु हुँदैन। ल ठिक छ, त्यही पनि अब यस्तै छ क्या। यस 2 दिनमा भाइले यत्तिको भ्याएको छ होइन। हिजो चाहिँ यस राति हल्का फुल्का उस गरेको थिएँ, हिजो चाहिँ लास्टै खिल्ली उडाइदिएको थिएँ मैले यसको नढाँटिकन भन्नुपर्दाखेरि।
त्यही भएर हो जस्तो छ कि।
हो, मुजीलाई भने नि देखाउन चाहिँ गर्नै पऱ्यो भने यसको चाहिँ के छ?
इगो लिएर आउनु पऱ्यो।
अँ, इगो हुनु पऱ्यो नि भाइ, राम्रो कामको लागि त इगो लिनु पऱ्यो त मुजी, नराम्रो कामको लागि पो इगो लिनु भएन त मुजी।
किन दाइले नि तँलाई भाइ इन्करेज गर्नको लागि गर्दै भनिदिएको कि होइन, यसलाई के के भनेन भने केही गर्दैन यसले भनेर होइन।
हो त मुजी होइन। ए भाइ मुजी। अँ, हो त अनि इक्जाम्पल त म खुद छु त इक्जाम्पल मुजी। म भोएको भएर पो मैले यसलाई भने त। ए गरे त तेरै लागि राम्रो हो क्यारे नि। अब मान्छेले होइन तैँले जति चाँडो राम्रो दिन सक्यो त्यति नै खोज्छ त अर्कोचोटिबाट नि। अब तैँले दामी नै गर्दैनस्, जुनी लाग्दैन, ए मलाई त्यसले राम्रै गर्छ तर एकदम टाइम लिन्छ भने को आउँछ त नि नेक्स्ट टाइमबाट? आउँदैन नि त मान्छे, यस्तो हुन्छ नि त। यसले कुन वेमा लियो त्यो कुरा भन्ने कुरा हो।
मैले
होइन, पोजिटिभ वेमै लिए जस्तो छ अहिलेसम्म चाहिँ है।
अँ, आज चाहिँ यसले सब भ्याउँछ जस्तो छ मुजी।
होइन
अँ।
यस्तो भनिदिँदाखेरि उस भइहाल्छ नि।
ल ठिक छ केटा, भाइको यहाँ आर्ट सार्ट भइरहेको छ क्यारे होइन। अब यस्तै आर्ट सार्ट बनाउनु छ भने अब प्रवीण भाइलाई कन्ट्याक्ट गर्दा हुन्छ। अब चलाउन त केही पनि चलाउन भन्छ क्यारे, अब कसरी कन्ट्याक्ट गर्ने भने चाहिँ यसलाई चाहिँ अब खै कन्ट्याक्ट भेटेको या कोही यसलाई चिन्ने मान्छेसँग कन्ट्याक्ट गऱ्यो भने चाहिँ कन्ट्याक्ट गराइदिन्छ होइन त नि।
कतै भेटेको देखेको बेलामा।
अँ।
त्यही हो, यसलाई चिन्ने मान्छे भनेको हाम्रो भाइको स्निकर भल्टमा आए पनि भयो, म कहाँ आए पनि भयो होइन। नत्र क्याफिन कर्नर अनि हाम्रो माथि के अरे हाम्रो बार्बर्स क्लबमा गए पनि भयो, त्यतै कतै हुन्छ हुन र डुलिरहेको हुन्छ होइन।
बार्बर क्लब।
यस गर्न मन लाग्यो भने सुपथ मूल्यमा होइन त नि।
मेरो जङ्सन त्यहीँ हो। Game house, Alice cafe, barber club, तिनवटामा जहाँ जहाँ खोजे नि त्यहीँ हुन्छ कि म त्यो तिनवटा ठाउँमा खोज्नु पऱ्यो।
अँ, कहाँ रे? अँ, यतातिर जसलाई सोधेर उस कन्ट्याक्ट गर्दैछ भाइले। भर्खर बिगिनिङ त होइन, जस हल्का बिगिनिङ भन्दा अलिकति माथि हो, त्यस्तो माथि त होइन, होइन त नि, कि माथि नै हो?
होइन।
बिगिनरभन्दा हल्का माथि, बिगिनर त होइन, बिगिनरभन्दा हल्का माथि हो, जस्तै हिसाबले गरिदिन्छ केटाहरूलाई होइन, बनाएर सुपथ मूल्यमा होइन। त्यही एउटा हो। अब बनाउनु मन छ भने कन्ट्याक्ट गर्दा हुन्छ। अनि यसको फाइनल रिजल्ट चाहिँ हेरौँला हामी कुनै दिन, कहिले कति महिनापछि। आज यस फाइनल्ली भाइले चाहिँ हिजोभन्दा धेरै नै प्रगति गरेछ। हिजोको भ्लग चाहिँ देखेन कि अहिले चाहिँ यति भएछ होइन। यो पनि भ्याइदिन्थ्यो होइन, तर प्रवीण भाइलाई होइन कि विश्वास भाइलाई ढिलो भएर चाहिँ भो भाइ घर जा, मलाई भात खानुपर्छ भनेर चाहिँ धपाइदिनु लाग्यो है। अहिले चाहिँ यति हो। भोलितिर त लगभग लगभग भ्याइन्छ कि के हो?
भोलि त भ्याइन्छ।
ओइ ओइमा भोलि चाहिँ कम्प्लिट गर्ने हिसाबले स्योर हो।
भोलि चाँडो नै आउँछु नि म।
आम्बो, ल ठिक छ केटा, भोलि चाहिँ भ्याउँछ अरे। यो चाहिँ हाम्रो लगभग धन्न धन्न 6-7 घन्टा टोटल आवर्स कि कति घन्टा?
6-7 घन्टा? ए घन्टा भन्दै यार। म कति बजे आएको थिएँ त? 6:30, 7, 7, 8, 9 भनेको। हजुर, केही नभए नि 1.5-2 घन्टै भनौँ न।
ए 4-5 होइन कि हिजो र आजको टाइम जोडेर
हिजोको र आजको टाइम जोड्यो भने त बढी नै भयो नि ल।
कति 8 घन्टा?
त्यो रात पनि कटाउनु पऱ्यो नि। अँ, त्यति नै हो, 4 घन्टा जति।
त्यस्तै 4 घन्टाको काम यति चाहिँ होइन, किनकि भाइ चाहिँ अझै उस त होइन कि होइन, हिजो चाहिँ कोर्न मात्र लाग्यो, नत्र पछि पछिको दिनमा चाहिँ यति चाहिँ एक दिनमै भ्याइदिन्छ, पछि दिनमा प्रगति हुँदै गएपछि होइन।
अँ, पछि प्रोफेसनल भएपछि।
अहिलेसम्मको तेरो सबसे टफ काम चाहिँ कहाँ छ त?
टप काम? मेरो टप काम अहिलेसम्म?
गरेमा चाहिँ
अहिले गरेको त त्यहीँ माथि हो यार दाइ। अहिले साथीकोमा गर्दैछु कि।
हो र।
त्यो चाहिँ डेन्जरै छ।
ओए
भोलि भिडियो पठाउँछु र तपाईँलाई।
ल केटा कस्तो रहेछ, कतिसम्मको हान्दो रहेछ भने भोलि हेरौँला होइन। आज यति छ, भोलि चाहिँ कम्प्लिट हुन्छ भने, भोलि झुकेर पनि कम्प्लिट भएन भने पर्सि चाहिँ स्योर हो।
त्यहाँ त मान्छे बनाउँदै अरे। होइन, भोलि त स्योर।
ए हो माकुरे, भोलि चाहिँ अपडेट हेर्न आउनु पर्ला होइन। त्यही एउटा के बनाएको छ नाङ्गे केटी?
उस बनाएको कि दाइ त्यहाँ त त्यो च्यानल डिस्को तिनजना के, त्यो च्यानल डिस्को के।
ए जिटिए?
अँ, जिटिए के हो त्यो मान्छे तिनवटा, अनि बिचमा च्यानल डेस लेखेको छ कि।
केमा भन्नाले क्याफे स्याफे हो कि के हो?
क्याफे होइन, साथीले नयाँ बार्बर सप खोलेको नि त जयमुरेमा।
ए बार्बर, ए
त्यहाँ प्लस गेम हाउस पनि हो अरे कि।
ए कुन ठाउँमा?
भयो दाइ, अब त लाज लाग्छ कि आजकल त्यहाँ।
भाउजूले आफ्नो बार्बर सप चाहिँ बन्द गर्ने।
ए त्यो त त्यही हो नि बाबु। ए अनि भाइको चाहिँ due to some personal issues भनेर पर्सनल प्रब्लमले गर्दा बन्द गरेर रहेछ। त्योभन्दा पनि म चाहिँ यो घन्टा जस्तो त्यसमा केही नभएर प्रगति नभएर गरेर रहेछ भनेपछि बुझामा आफै होइन, ओभरअल हेर्दाखेरि चाहिँ होइन त नि, यो देशमा जति गर्दा नि भएन।
हो, जसले जसरी लिन्छ त्यही हो कि। होइन त नि, कसले कसरी हेर्छ, कसले कसरी लिन्छ त्यही। के भन्ने त अरू त्यही।
So I am quitting barber in Nepal.
अब
हो
हो,
क्विटै हानिदिएको।
क्विट त हान्दैन, कहाँ हान्ने त। जो सिप हुनु राम्रो हो, धेरै कुरा सिप भएको काम लाग्छ।
नेपालमा चाहिँ क्विटै हो अब, नो मोर।
नेपालमा त साइन देखाउनुहुन्थ्यो, के देखाउनु।
ए ग्याङ्स्टरहरूको ठाउँमा गएर कपाल काट्ने रे है निगाहरूको। ओए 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 मा चिकन।
जाम जाम जाम।